भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 19 गते मङ्गलबार, तदनुसार सन् 2019 नोभेम्बर 5 तारिक, कार्तिक शुक्ल पक्ष अष्टमी तिथि, धनिष्ठा नक्षत्र, गण्डयोग, बालवकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहला त त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापारमा त्यति सफलता मिल्न गाह्रो पर्नेछ। यात्रामा पनि सकसको सामना गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवन मध्यम खालको रहेको छ। स्वास्थ्यमा केही बाधा व्यवधान उत्पन्न नहोला भन्न सकिन्न। वृष राशि। वृष राशि हुनेहरूका लागि आय आर्जनका क्षेत्रहरू प्रशस्त भेटिए तापनि त्यसलाई सही सदुपयोग गर्ने विवेकको प्रयोग नहुँदा, अर्थात् सही सदुपयोग गर्नुपर्ने विवेकको कमी हुँदा त्यो गुम्ने अवस्था देखिन्छ। केही अपमानको सामना पनि गर्नुपर्नेछ, होस पुर्याउनु पर्ला। मुद्दा मामिलाको झमेलाले पनि धेरै नै दुःख दिनेछ, सचेत बन्नु पर्ला। विशेष गरी तपाईँले आज गणेशजीको पूजा अर्चना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले गर्दा तपाईँ भित्रको बौद्धिक क्षमता प्रशस्त मात्रामा बढेको अनुभूति त हुनेछ, तर त्यसलाई प्रयोग गर्ने सही ठाउँ नपाउँदा मन कता कता अमिलो अथवा मनमा एक प्रकारको चाहिँ भनौँ असन्तुष्टि चाहिँ बढिरहेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। सन्तानबाट सन्तुष्टि हुन गाह्रो पर्नेछ। दाजुभाइबाट पनि तपाईँलाई विभिन्न प्रकारका आघातहरू घातहरू हुनेछन्, होस पुर्याउनु पर्ला। विष्णु सहस्रनाम स्तोत्र पाठ गरे मात्रै तपाईँको दिन अनुकूल तरिकाले व्यतीत हुँदै देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारका कर्मका लागि, शुभ कर्मका लागि सरिक बनिने देखिन्छ। तपाईँले गरेको हरेक कर्मको फल पनि सकारात्मक हुनेछ, अर्थात् तत्काल मिलेको अनुभूति हुनेछ। कसैको लागि केही गरिदिनु भएको छ भने त्यस बापतको जस पनि राम्ररी मिल्ने देखिन्छ। आज सन्तानबाट भने त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन। साथीभाइहरू टाढिन सक्छन्, होस पुर्याउनु पर्ला। अनावश्यक खर्च बढेर जानेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। पारिवारिक माहौल भने अत्यन्त राम्रो रहेको अनुभूति तपाईँलाई हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अनावश्यक खर्च बढेर जाने देखिन्छ। पराक्रम यथेष्ट मात्रामा बढे तापनि सही ठाउँमा सही निर्णय नगर्नाले पछुताउनु पर्ने अवस्था पनि आइपर्ने देखिन्छ। दर्शकवृन्द, आफूले गर्दै गर्दै गरेको कामप्रति त्यति सन्तुष्टि नहुन सक्छ, होस पुर्याउनु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दा तपाईँको बोलीको प्रभाव, तपाईँको आकर्षक व्यक्तित्वको प्रभाव सबैमाथि पर्ने देखिन्छ। वाहन सुखको राम्रो योग रहेको छ। नयाँ नयाँ कलाकारिता र सिर्जनातर्फ मन उन्मुख हुने देखिन्छ। चिसोबाट जोगिनुहोस्, दिन अनुकूल रहेको अनुभूति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज भाग्यले राम्ररी साथ दिएको छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। सन्तान पक्षबाट पनि सन्तुष्टि मिलेको छ। जतिसुकै मनमा देख्नलाई सन्तुष्टि भए तापनि, लिनुपर्ने मानसिक सन्तुष्टि रहे तापनि, तर अनावश्यक कुरामा झमेला बेहोर्ने, अनावश्यक सानो कुरालाई चाहिँ मनमा लिइरहने खराब बानीले गर्दा अलिकति टाउको समस्या नहोला भन्न सकिन्न, डिप्रेसनको शिकार नबनिएला भन्न सकिन्न। तसर्थ तपाईँले आज गणेशजीको आराधना गर्नुपर्नेछ। अर्थात् गणेशजीलाई 21 मिनटो दुबो, 21 सुते बत्ती अर्पण गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
धनुराशि। धनुराशि हुनेहरूका लागि आज पद प्रतिष्ठा प्राप्त भए तापनि त्यो टिकिरहन गाह्रो पर्नेछ, किनकि तपाईँको आफ्नो चारित्रिक कमजोरीले गर्दाखेरि तपाईँमा विभिन्न प्रकारका अवगालहरू आइपर्नेछन्। तसर्थ त्यस्ता कामबाट एकदम जोगिनु पर्नेछ। तपाईँले लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। जग्गा जमिनको कारोबारबाट भने तपाईँलाई धेरैले माथि पुर्याउने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी वैदेशिक यात्रा अत्यन्त राम्रो रहेको छ। टाढाबाट सुखद समाचार श्रवण गर्न सकिनेछ। अध्ययन अध्यापन अत्यन्त सफल भएको अनुभूति पनि तपाईँलाई आउने देखिन्छ। साथीभाइहरू भने केही ईर्ष्यालु निस्कनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी घर जग्गाको राम्रो योग रहेको छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। विद्याको क्षेत्र पनि राम्रो रहेको छ। शत्रुहरू जतिसुकै बढे तापनि केही लछार पछार लगाउन सक्ने छैनन्, अर्थात् तपाईँकै शरण बिना उनीहरूको कुनै गति हुने देखिँदैन। प्रेम मामिलामा सफलता मिल्न गाह्रो पर्नेछ। भाग्यले साथ दिएको छ, तर तपाईँले पनि आज विशेष गणेशजीको आराधना गरे झनै झनै अनुकूल हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँमा एक प्रकारको हिम्मत बढेर जानेछ। नयाँ नयाँ जोस पनि बढेर जानेछ। विभिन्न प्रकारका शुभ कर्महरूमा म सरिक बन्छु भन्ने चाहिँ एक प्रकारको नयाँ अठोट बढेर जानेछ। अध्ययन अध्यापनबाट विशेष फलिफाप पनि हुने देखिन्छ। तर पैतृक सम्पत्तिमा भने केही वाद विवाद पर्ने देखिन्छ। मुद्दा मामिलाको झमेला पनि नपर्ला भन्न सकिन्न। अरूलाई दिएको तपाईँको सामान सकुशल फर्कन भने गाह्रो पर्नेछ, त्यसमा एकदम होस पुर्याउनु पर्ला। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष दिन सक्नुहुनेछ। र विशेष तपाईँलाई आफ्नो जन्म कुण्डलीको बारेमा अर्थात् आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।